नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो डेली अपडेटमा पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। र मार्केट अहिले ऱ्यापिडली बढ्दो क्रममा छ। एउटा मार्केटले जब 3000को रेन्जबाट चाहिँ करेक्सन सुरु भयो र 2440-50को रेन्जबाट चाहिँ फेरि एउटा पुल ब्याक दिन खोजेको छ। मार्केटले एउटा नयाँ र्याली चाहिँ स्टार्ट गरिसकेको छ। दसैँ अगाडि नै एउटा र्याली चाहिँ स्टार्ट गरिसकेको छ र आज पनि मार्केटमा वृद्धि भयो। लगभग 37 अङ्कले मार्केट बढेर 2690को रेन्जमा आएर क्लोजिङ दिएको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ बढ्दो क्रममै देखिएको छ। लगभग आज 7 अर्ब चान्चुनको चाहिँ भोल्युम आएको थियो। अब मार्केटको टार्गेट कहाँसम्म पुग्ला, कहाँबाट हाम्रो सेलिङ आउन सक्ला, अब कस्तो खालको स्ट्राटेजी लिने हैन, अब घट्यो भने कुन कुन रेन्जबाट मार्केट घट्न सक्छ, कुन कुन रेन्जमा हामीले विचार पुर्याउनुपर्छ, त्यो सबै कुराहरू आजको हामी यो सेसनमा छलफल गर्नेछौँ। तपाईँहरूले अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है। जस्तो इन्डिकेटरबाट हेर्नुहुन्छ भने मुभिङ एभरेज 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने आज के भयो त भन्दाखेरि यो 50 दिनको मुभिङ एभरेजमा आज केही रेजिस्टेन्स लिएको छ हैन। यसलाई ब्रेकआउट दिन खोजेको थियो तर चाहिँ त्यसलाई ब्रेकआउट दिन अलि सकेन र त्यसलाई के गर्यो त भन्दा एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लियो मार्केटले है। रेजिस्टेन्स जोनको रूपमा चाहिँ लियो। केही प्रफिट बुक पनि आज मार्केटमा देखियो। अब अर्को कुरा फेरि टेक्निकल भन्दा पनि फन्डामेन्टल कुरा के छ भने अब जम्मा 2 दिन मात्र मार्केट खुल्छ। अब तपाईँ हामीले सेयर बेच्यौँ भने पनि हाम्रो खातामा पैसा आउनलाई दसैँ पछाडि कुर्नुपर्ने भएको कारणले गर्दा पनि त्यति ठुलो सेलिङ प्रेसर अब मार्केटमा नआउने कुरा चाहिँ बाहिरी रूपमा फन्डामेन्टल रूपमा पनि छ भने टेक्निकल रूपमा पनि अहिले तत्कालै अब त्यस्तो ठुलो करेक्सनको एक्सपेक्ट चाहिँ राख्ने ठाउँ देखिँदैन। र आज तपाईँले हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि 50 दिनको मुभिङ एभरेजलाई केही रेजिस्टेन्स लिएको छ है। लगभग 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। 50 दिनकोलाई चाहिँ के गरेको छ भन्दा रेजिस्टेन्स लिएको छ। र भोलि र आगामी दिनको दिन यो 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर यदि मार्केट माथि सस्टेन हुन्छ भने फेरि मार्केटमा बुल यात्रा जारी भयो भनेर हामी कन्फिडेन्स हुन सक्छौँ है। ल, अब मुभिङ एभरेजबाट त्यो देखियो। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डलाई ब्रेक गरिसकेको छ। लगभग अब अप्पर ब्यान्ड भनेको 2750। अब भोलितिर यदि करेक्सन आएछ भने पनि एकचोटि यो रेन्जसम्म टच गरेर त्यस पछाडि सामान्य केही प्रफिट बुक हुन सक्ने सम्भावना रहन्छ, नत्र हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था केही पनि छैन है। अब अप्पर ब्यान्डको भनेको अहिलेको 2750सम्मको पहिलो टार्गेट चाहिँ हाम्रो रेजिस्टेन्स एरिया भनेको त्यो रेन्जसम्म चाहिँ एउटा रेजिस्टेन्स एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ बोलिन्जर ब्यान्डबाट हेर्दा। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभलभन्दा माथि छ भनेपछि मार्केट पोजिटिभ छ। आर वान भनेको त्यहाँ 2763 छ, लगभग 2750-60को जोनबाट चाहिँ एउटा रेजिस्टेन्स एरिया चाहिँ मार्केटले सामान्य केही रेजिस्टेन्स लिन सक्छ। र त्यस पछाडिको दोस्रो भनेको चाहिँ 3030, 25-30को रेन्ज चाहिँ हाम्रो रेजिस्टेन्स एरिया चाहिँ हुनसक्छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डमा बुलिस क्रसओभर दिइसकेको छ, बाई सिग्नल भ्यालिड छँदैछ हाम्रो मार्केटमा होइन। आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई अब लगभग 50भन्दा माथि आइसक्यो, 55 55को रेन्जमा छ। आरएसआईबाट पनि हामी एकदमै बुलिस हुन सक्छौँ। सम्पूर्ण टेक्निकल इन्डिकेटर र टेक्निकल सिग्नलहरूले के देखाएको छ भन्दा मार्केटमा चाहिँ एउटा फेरि बुलिस सेन्टिमेन्टमा जाँदैछ है, पोजिटिभ हुँदैछ है मार्केट भन्ने सङ्केत चाहिँ यसले गरिसकेको छ। अब तपाईँलाई प्राइस एक्सन र स्मार्ट मनी कन्सेप्टबाट म तपाईँलाई आफ्नो एनालाइसिस पनि देखाउँछु, हेर्नु है त। अब नर्मल्ली एउटा रेजिस्टेन्स जोन मार्केटले लिने भनेको एउटा यो रेन्ज थियो होइन, 2730को आसपासतिर सामान्य केही रेजिस्टेन्स लिन सक्थ्यो। त्यहाँ आज मार्केटले केही न केही रेजिस्टेन्स लियो होइन, त्यहाँबाट केही लियो। अब त्यसलाई ब्रेक गरेर यदि भोलिको दिनमा माथि ब्रेक दिन्छ भने त्यस पछाडिको रेजिस्टेन्स एरिया भनेको हाम्रो 2880सम्मको हाम्रो टार्गेट हुन्छ। अनि त्यसलाई नै ब्रेक गर्यो भने त्यस पछाडि हाम्रो 3000को टार्गेट जुन पहिला यसले रेजिस्टेन्स जोन बनाइसकेको थियो त्यो जोनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले तत्कालै यो रेन्जबाट त्यति ठुलो सेलिङ आउने सम्भावना कम हुन्छ। अब आयो भने एउटा यो रेन्जबाट चाहिँ 2880बाट केही करेक्सन आउन सक्ला। जस्तो के हुनसक्छ भन्दा एउटा सम्भावना हाम्रो के हुनसक्छ, यसलाई ब्रेक गरेर यहाँबाट रिटेस्ट लिएर अनि मार्केट यसरी जान सक्छ, एउटा सम्भावना त्यो रहन्छ होइन। अब अर्को यदि सामान्य यहीँबाटै केही करेक्सन आउँछ भने यहाँबाट केही करेक्सन आएर पुल ब्याक दिएर रहन्छ। हामीसँग दुईवटा अल्टरनेटिभ वेहरू चाहिँ देखिएको छ है मार्केटमा। त्यस कारणले गर्दा हामी किन भन्दा ट्रेन्ड मार्केटले जब यसले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गरेर डाउन ट्रेन्डको क्यारेक्टरलाई चेन्ज गरेर अप ट्रेन्डको क्यारेक्टरमा लागिसकेको छ। त्यस कारणले अब हामी यदि त्यसरी करेक्सन दिन्छ भने पनि त्यसलाई चाहिँ हामीले खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। यो कुरा मैले पहिला पनि तपाईँलाई भनिसकेको कुरा हो है। त्यस कारणले गर्दा अबको जोन भनेको तपाईँले के हेर्नु पर्यो भन्दा 2730बाट आज पनि अलमोस्ट सामान्य केही करेक्सन लास्टतिर अलिकति करेक्सन देखियो। अब त्यहाँ केही करेक्सन लिएछ भने पनि हामी त्यस्तो अनौठो मान्नु पर्दैन होइन। यो जोनमा यदि यसलाई भोलि ऱ्यापिडली ब्रेक गर्यो भने नेक्स्ट हाम्रो अलि राम्रो करेक्सन लिन सक्ने ठाउँ भनेको 2880 है। 2880को पोइन्टलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। अब त्यो त अब अहिले नपुगे पनि दसैँ पछाडि अथवा त्यस पछाडि पुग्न सक्छ होइन। अब त्यसलाई रेजिस्टेन्स लिएर त्यसलाई ब्रेक गर्यो भने चाहिँ अनि मार्केट हामी नयाँ टार्गेट भनेको 3000 अनि त्यस पछाडि 3200को टार्गेट चाहिँ हामीले लिन सक्छौँ है त। अब योबाट त भयो। अब हामीले फिबोनाचीबाट तानेर पनि एकचोटि हेरौँ है। फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि एटलिस्ट यो रेन्जतिर चाहिँ हामीले टार्गेट चाहिँ अभियसली राख्न सक्छौँ। अनि त्यस पछाडिको 0.61 यो रेन्ज है, यो मैले अहिले तपाईँलाई फिबोनाची अनुसार नै खिचेको थिएँ नि। यो रेन्ज भनेको 2830देखि 2870-80को जोन चाहिँ एउटा चाहिँ के हुनसक्छ हाम्रो भन्दा रेजिस्टेन्स जोन हुनसक्छ है। लगभग यो रेन्जसम्मको जोन 2860सम्मको जोन चाहिँ के हुनसक्छ भन्दा एउटा रेजिस्टेन्स जोन हुनसक्छ। यो फिबोनाचीबाट हेर्दा पनि, एसएमसीबाट हेर्दा पनि, तपाईँको प्राइस एक्सनबाट हेर्दा पनि यो जोन चाहिँ हाम्रो एकदमै मेजर करेक्सन आयो भने मेजर करेक्सन आउन सक्ने भनेको 2830बाट 2855-60को जोन चाहिँ एउटा मेजर जोन हुनसक्छ सप्लाई एरियाको। र अहिले रिसेन्टलीलाई भनेको यो सामान्य सप्लाई मैले भनिहालेँ, यो चाहिँ 2730को हाराहारीसम्मको एउटा सामान्य त्यो चाहिँ सप्लाई जोन चाहिँ देखियो है। अब यो बेलामा के गर्ने अथवा कसरी हामी अगाडि बढ्ने त भनेर तपाईँलाई लागिरहेछ भने अब यो बेला भनेको मार्केट पोजिटिभ भइराखेको छ, बिस्तारै रिकभर हुँदैछ, सबै कुराहरू राम्रै छ मार्केटमा। मार्केटले एउटा के गर्यो त भन्दाखेरि यो रेजिस्टेन्टको एरियालाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ के बनाएको छ भन्दा अप ट्रेन्डमा लागेको छ होइन, पोजिटिभ छ मार्केट त। अब यस्तो बेलामा त हामीले खरिद गर्ने नै हो, यो बेला भनेको राम्रोसँग खरिद गर्ने बेला नै हो। तपाईँले मजाले आफूलाई मन लागेको स्टकहरूमा चाहिँ अब अलिकति राम्रो पोटेन्सियल भएको स्टकहरूमा चाहिँ तपाईँहरूले राम्रो एकुमुलेसन गर्न सक्नुहुन्छ। जस्तै डेली टाइम फ्रेममा हेर्छु भने आवरली टाइम फ्रेममा म देखाउँछु, डेलीमा त हामीले हेरिसक्यौँ होइन, आवरलीमा पनि म देखाउँछु। अनि त्यस पछाडि ल हेर्नु है त, अब आवरली टाइम फ्रेममा हेरौँ है त। अब आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ यसले ब्रेक गरेर अब नयाँ च्यानल बनाउन लाग्यो होइन मार्केटले। तपाईँले हेर्नुहुन्छ भने अब के गर्यो त मार्केटले भन्दा नयाँ च्यानल चाहिँ बनाएर अगाडि बढ्दैछ यसरी होइन, यसरी अगाडि बढ्दैछ, नयाँ च्यानलबाट चाहिँ मार्केट अगाडि बढ्दैछ होइन। अब आवरली टाइम फ्रेममा हायर हाई बनिराखेको छ। अब सामान्य यो हाईबाट जस्तै यहाँबाट एउटा हाई बनायो, लो बनायो, हाई बनायो, अब एउटा लो बनाएछ भने पनि तपाईँ त्यस्तो डराउनु पर्दैन, फेरि त्यस पछाडि यसले हाईतिर चाहिँ जान्छ है। अब यदि करेक्सन आयो भने पनि त्यो हाम्रो गुड बाई अपर्च्युनिटी हुन्छ र मार्केट बिस्तारै बढ्दै गएको छ, नेचुरल तरिकाले बढेको छ मार्केट है, एकदमै नेचुरल तरिकाले बढेको छ, एकदमै खेलाडीहरूले एकदमै प्ले गरेर त्यस्तै ऱ्यापिडली अप एन्ड डाउन पनि भएको छैन, स्मुथ तरिकाले आफ्नै लयमा मार्केट चाहिँ बिस्तारै अगाडि बढिराखेको छ। यो नेचुरल बढाइ छ, यसमा हामी कुनै पनि दुविधा हुनुपर्ने कारण चाहिँ केही पनि छैन है, नर्मल्ली यसरी बढेको छ। जस्तो आज मार्केटको ओभरअल हेर्नुहुन्छ भने के देखियो त, यो कुरा पनि म थोरै तपाईँलाई बताउँछु। अब जुन सेक्टरमा बढी एकदमै धेरै बढेको थियो त्यो सेक्टरमा सामान्य प्रफिट बुक र सामान्य करेक्सन हुनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। जस्तो नेप्सेमा हेर्नुहुन्छ भने आज 7 अर्बभन्दा माथिको भोल्युम आएको थियो होइन, 2690मा क्लोजिङ दियो, 37 अङ्कले बढ्यो, 1.39% चाहिँ मार्केट चाहिँ अप भएको थियो। अब कतिपय स्टकहरूमा पनि लगभग सर्किट लेभलमा पनि कारोबार भएको छ होइन। अब त्यस पछाडि अब तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज ब्याङ्किङ सेक्टर सबभन्दा राम्रो भनेको कमर्सियल ब्याङ्क बढ्यो, डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो, अनि होटल पनि बढ्यो है। हिजो खासै अलिकति घटाएको थियो होटल, आज होटलमा पनि राम्रो मुभमेन्ट देखियो। अरू सबै सेक्टर बढ्यो, आज अलिकति रेट भनेको म्यानुफ्याक्चरिङ र फाइनेन्स रेट भयो। किन त भन्दाखेरि यो दुईवटा सेक्टर 3-4 दिनदेखि राम्रो बढेर आइराखेको थियो, त्यो कारणले करेक्सन आयो होइन। त्यो कारणले यसलाई चाहिँ तपाईँले सामान्य रूपमा बुझ्नुपर्छ, यसलाई चाहिँ खरिद अवसरको रूपमा बुझ्नुपर्छ। जुन सेक्टर ऱ्यापिडली बढ्छ त्यो सेक्टरमा केही करेक्सन आउँछ र मार्केट बढ्दा पनि सेक्टर रोटेट हुँदै हुँदै बढ्दै जान्छ है, यो नेचुरल बढाइ हो। त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने कुरा केही छैन। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, अब तपाईँहरू सेल साइड स्टप गरेर बाइङ साइड गर्नु होला। कतिपय साथीहरूले बाइङ गरिसक्नु भएको छ, बाइङ गरेको साथीहरू पनि अहिलेलाई बेच्न नआत्तिनु होला। 10-20 रुपियाँको, 10-20-30 रुपियाँको प्रफिटमा तपाईँहरू बेच्न नआत्तिँदै राम्रो हुन्छ है। किनभने अब ट्रेन्ड रिभर्स गरिसके पछाडि मार्केटले जबसम्म यो फेरि डाउन ट्रेन्डमा अथवा बियरिस ट्रेन्डमा सुरु हुँदैन तबसम्म हामीले होल्डै गर्ने हो कि, अनि त्यस पछाडि मात्र बल्ल बेचेर निस्कने अथवा के गर्ने भन्ने प्लान गरिन्छ भने अब चाहिँ हामी के गर्ने, स्ट्रङली होल्ड गर्ने, प्लस अलिअलि रेड क्यान्डल बनाएको बेलामा त्यस्तो बेलामा हामी के गर्ने, खरिद अवसरको रूपमा लिन सकिन्छ। बिस्तारै भोल्युमहरू पनि राम्रो बढ्दै गएको अवस्था देखिन्छ। ओभरअल हेर्दा मार्केट एकदमै राम्रो छ, नेचुरल तरिकाले नेप्से बढिराखेको छ, पोजिटिभ देखिन्छ। अब यो बेलामा तपाईँहरू खरिद गर्न छुट्नु भएको छ भने पनि यसले खरिद गर्ने अवसरहरू पनि दिइराखेको छ, केही केही करेक्सन, इन्ट्राडे करेक्सनहरू पनि दिएको छ होइन। तपाईँहरूले त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र अरू थप डिटेल जानकारी र हाम्रो अनलाइन क्लास यदि जोइन गर्न चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट फेसबुक मेसेन्जर अथवा वाट्सएपमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्टक गुरुको अफिसियल फेसबुक पेजमा गएर तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यति नै गरेँ। भिडियोमा अन्य केही थप जानकारी लायो, कुनै सेक्टरको बारेमा विशेष एनालाइसिस तपाईँलाई चाहिएको छ भने कमेन्ट सेक्सनमा गएर I want लेख्नुहोला, सेक्टरको नाम अथवा स्टकको नाम चाहिँ मेन्सन गर्नुहोला। धेरैजना साथीहरूले जुनमा कमेन्ट गर्नुहुन्छ त्यो सेक्टर अथवा स्टकलाई चाहिँ म डिटेल त्यसको नानीबेली तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछु। धन्यवाद।